नमस्कार, स्थानीय खबरमा स्वागत। म राजेन्द्र बस्नेत। स्थानीय खबरमा हामी देशैभर रहेका स्थानीय तहहरूले सञ्चालन गरिरहेका विविध गतिविधिहरू स्थानीय आवश्यकता र जनअपेक्षा अनुसार छन् कि छैनन् भन्ने विषयमा केन्द्रित रहेर विभिन्न जनप्रतिनिधिहरू, कर्मचारीहरू र विश्लेषकहरूसँग छलफल, बहस र विश्लेषण गर्ने गर्दछौँ। यसै क्रममा आजको स्थानीय खबरमा हामीसँग अतिथिका रूपमा सिराहा जिल्लाको सिराहा नगरपालिकाका नगर प्रमुख डाक्टर नवीन कुमार यादव हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँ चाहिँ तराईको एउटा चाहिँ नगरपालिकाको नगर प्रमुख, अहिले तपाईँहरूले चाहिँ यो कार्य सम्पादन गरिरहँदाखेरि जसरी जनताले चाहिँ स्थानीय तहलाई आफ्नो नजिकको सरकारको रूपमा लिने गरेका छन्, बुझ्ने गरेका छन्, तपाईँहरूले सेवा प्रवाह कसरी गरिरहनु भएको छ?
हजुर, सबैभन्दा पहिले के बुझ्नुपर्छ भने सिराहा नगरपालिका आफैमा एउटा नमुना नगरपालिका छ सिराहा जिल्लाको। त्यसमा प्रतिनिधि भइसकेपछि म सिराहा नगरपालिकाको 1 देखि 22 वडामा एकदमै राम्रो तरिकाले काम गरिरहेछु। जनताले सोचेको र जनताले चाहेको हिसाबले सबै काम भइरहेको छ।
जस्तो योजनाहरू तर्जुमा हुन्छन्, यसको लागि चाहिँ अग्रिम छलफल तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर
के छ कि आफ्नो पहुँच, आफ्ना कार्यकर्ता होइन, आफ्ना चाहिँ मान्छे भएको ठाउँमा बजेट दिने चलन छ कि के छ?
हजुर, होइन, यस्तो छैन। अब जस्तै सिराहा नगरपालिका 1 देखि 22 वडामा हाम्रो जुन बजेटको तर्जुमा हुन्छ त्यसमा 1 देखि 22 वडा अध्यक्षज्यूहरूलाई हामीले बजेट दिइसकेको अवस्था छ र हाम्रो नगरभित्र पनि केही बजेट हुन्छ, त्यो बजेटले हामी जुन ठाउँमा समस्या हुन्छ त्यो ठाउँमा 22 वटाले हेरेर काम गर्छ।
जस्तो एउटा चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन हाम्रो चाहिँ एउटा संवैधानिक आयोग छ होइन, सबै सरकारी निकायहरूमा उसले चाहिँ अनियमितता भएको छ कि छैन भनेर चाहिँ हेर्ने काम गर्छ।
हजुर हजुर
उसले भर्खरै राष्ट्रपतिलाई एउटा प्रतिवेदन बुझाएछ क्या।
हजुर
त्यो प्रतिवेदनमा चाहिँ के भन्ने देखिया छ भने 35% स्थानीय तहहरूका मुद्दाहरू चाहिँ जहाँ भ्रष्टाचार भयो भनेर, अनियमितता भयो भनेर चाहिँ उजुरी परेको एउटा चाहिँ प्रतिवेदनमा आयो। यो त दुःख लाग्दो विषय होइन?
हजुर, एकदमै दुःख लाग्दो विषय हो। तर सिराहा नगरपालिकामा त्यस्तो छैन, त्यस्तो देखिएको छैन।
भनेको त्यहाँ चाहिँ तपाईँले राम्रै गर्नुभएको छ
राम्रै कामहरू छ, तर के हुन्छ भने अब जुन ठाउँमा पनि प्रतिपक्ष हुन्छ, प्रतिपक्ष भएपछि त अब जे राम्रो काम गरे पनि नराम्रो काम गरे पनि निवेदन दिइहाल्छ। त्यसमा हाम्रो अख्तियारको जुन चेक जाँच हुन्छ त्यसमा गएर चेक जाँच गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, तर काम त 100% भएकै हुन्छ। त्यसमा
भनेको तपाईँले भन्न खोज्नु भएको चाहिँ प्रतिशोध साध्ने काम हुन्छ,
प्रतिशोध साध्ने काम हुन्छ,
त्यो त ठिक होइन नि, होइन र?
ठिक होइन।
किनभने प्रतिपक्षले पनि रचनात्मक सहयोग गर्यो भने राम्रो,
हजुर हजुर हजुर, सहयोग गर्ने ठाउँमा निवेदन हाल्छ।
तपाईँले पनि उहाँहरूलाई वास्ता गर्नुहुन्न होला। अब म जितेँ
होइन, त्यस्तो के होइन, त्यस्तो छैन। हाम्रो सिराहा नगरपालिकामा सबै पार्टीको प्रतिनिधि जितेर आएछ र सबै पार्टीको प्रतिनिधिहरूले एकदमै राम्रो सिराहा नगरपालिकाको लागि काम गरिरहेको अवस्था छ।
त्यस्तो हुँदा
त्यसमा प्रतिशोधहरू केही पनि छैन।
फेरि उजुरीहरू परिरहेको,
उजुरी दिनुको आफ्नो एउटा छुट्टै प्रतिपक्षको एउटा सोच हुन्छ कि राम्रो काम गरिरहेछ, राम्रो काम गरे बापत भोलि पर्सि अब अर्को चुनावमा पनि जिताइदिन्छ भन्ने त्यो हिसाबले बदनाम गरो, त्यो हिसाबले निवेदन हाल्छ, त्यति मात्रै हो।
त्यस्तो त फेरि छानबिन त होला नि त होइन र?
छानबिन हुन्छ, छानबिन हुन्छ।
छानबिनमा चाहिँ अब दोषी नहुन पनि सकिन्छ, निर्दोष हुन पनि सकिन्छ।
हजुर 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 हजुर,
भनेको कतिपय स्थानीय तहमा चाहिँ त्यसरी प्रतिशोध साध्ने काम पनि भएको छ।
धेरै ठाउँ भएछ, लगभग लगभग भएछ, लगभग लगभग मुद्दा परिरहेको हुन्छ।
अब तपाईँको त नगरपालिका सदरमुकाम पनि हो होइन, सदरमुकाम भएको कारणले गर्दाखेरि धेरै सरकारी कार्यालयहरू त्यहाँ हुनु स्वाभाविक पनि हो।
हजुर हजुर हजुर,
के छ सबैलाई व्यवस्थापन कसरी गरिरहनु भएको छ नगरपालिका?
होइन, यस्तो छ कि सरकारी कार्यालयहरूको आफ्नो छुट्टै मापदण्ड छ, उहाँहरूको छुट्टै कामकाज पनि छ र उहाँहरूको छुट्टै आफ्नो नीति नियमहरू पनि छ। उहाँहरूले आफ्नो काम एकदमै राम्रो गरिराख्नु भएको छ र सिराहा नगरपालिकासँग समन्वय गर्नुपर्ने ठाउँमा उहाँहरू समन्वय गरेर जानुहुन्छ।
भनेको आपसमा समन्वय भइरहेकै छ।
एकदम एकदम राम्रो समन्वय भएर हामी मिलेर काम गरिरहेछ।
अब अहिले के जनगुनासो बढी सुनिने गरिरहेको छ भने स्थानीय तह नजिकको सरकार त भन्ने हो होइन, गाउँ गाउँमा सिंहदरबार भनेर पनि भन्यो, त्यहाँ अब त्यही अनुसारको संरचना पनि बनाएको छ।
हजुर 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 हजुर,
तर जनप्रतिनिधिहरू चाहिँ सेवक भन्दा पनि आफूलाई शासक ठान्न थाले भन्ने गुनासो छ क्या।
होइन, यस्तो छ क्या, अब होला त्यस्तो अब प्रतिनिधिजीहरू होला, तर सिराहा नगरपालिकाको म जिम्मेवारी पाइसकेपछि त्यस्तो अनुभूति जनतालाई दिएको पनि छैन, न सोच पनि छ।
भनेको तपाईँलाई चाहिँ म सेवकै हुँ भन्ने लागेको छ।
म एकदमै सेवा, बिहान 8 बजी निस्किन्छु घरबाट, 11 बजी फर्किन्छु। 1 देखि 22 वटामा के काम भइरहेछ, कहाँ के समस्या छ, म हेरिरहेको छु, घुमिरहेको छु, बुझिरहेको छु।
अब तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ नगरपालिका कस्तो बनाउने सपना देख्नु भएको छ?
अब सिराहा नगरपालिका त नमुना बनाउने सपना र बाचा पनि जनताको बिचमा दिएका छौँ र त्यसको लागि स्रोतको अलिक कमी भइरहेछ।
त्यही त, अब यो निर्वाचनको समयमा सबै सपना बाँडिन्छ होइन, साधन स्रोत हुँदैन, नसक्ने काम पनि अब गर्छु भनिन्छ।
हजुर हजुर, धेरै कुरा मञ्चमा भनिन्छ, नसक्ने भन्दा पनि सिराहा नगरपालिकाले चाहिएको अब रोड, नाला, बिजुली, पानी र शिक्षा स्वास्थ्यमा एउटा अमूल परिवर्तन, त्यसपछि सौन्दर्यकरणमा भयो, अब त्यसपछि हाम्रो स्टेडियमहरू भयो, त्यो विकासको एउटा त सोच त उतैतिर जान्छ।
त्यसको लागि साधन स्रोत जुटाउने कसरी त? अब सङ्घ प्रदेशसँग समन्वय भएको छ कि छैन तपाईँहरूको?
अब त्यसको लागि सिराहा नगरपालिका अब समन्वय भइरहेछ, तर उहाँहरूको कता कता ध्यान गएको छैन। एउटा नीति नियम लिएर जुन आउनुपर्ने, स्थानीय तहमा गएर दिनुपर्ने कि एक वर्षमा कमसेकम तपाईँले यो 5वटा काम गर्नुहोस्, यसको लागि यति बजेट छुट्याएर पठाइएको छ, एउटा ठोस कामको लागि त्यो नीति नियम बनाएर पैसा पठाएको अवस्था छैन, न प्रदेश सरकारले न केन्द्र सरकारले। त्यहाँनिर हामीहरूलाई आपत्ति छ।
अब तपाईँहरूले योजना माग गर्दाखेरि पनि त्यो मिलाएर नमाग्नु भएको, धेरै माग्नु भएको भएर हो कि
होइन, उहाँहरूले मागेको योजना नै हामी पेस गर्छौँ, तर उहाँहरूले अहिलेसम्म केही व्यवस्थापन गरेको छैन।
भनेको उहाँहरूले चाहिँ जुन ढाँचामा चाहिँ माग गर्नु भन्नुहुन्छ त्यसरी तपाईँले माग गर्दाखेरि पनि आएन।
हजुर हजुर, त्यो दिन्छ, तर उहाँहरू कता कता विभेद जस्तो मलाई लागिरहेछ, विभेद गरेको लागिरहेछ।
यो किन, यो चाहिँ किन यस्तो भयो
विभेद भन्दा पनि म एउटा नेकपा एमाले पार्टीको प्रतिनिधि जितेछु, भोलिको दिनमा उहाँहरूले बजेट सहयोग गर्यो भने, राम्रो काम गर्यो भने फेरि जनताले रोज्छ, त्यो हिसाबले कता कता देखिएको बुझिन्छ प्रदेश सरकार र केन्द्र सरकारले, अहिलेको सरकारले।
भनेको तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ त्यही भएर त्यही खालको व्यवहार भएको छ।
हजुर हजुर, त्यो हिसाबले व्यवहार भइरहेछ।
अब त्यो सँगै तपाईँहरू आफै पनि एउटा सरकार हो होइन, स्थानीय सरकार हो, त्यसमा चाहिँ शिक्षा स्वास्थ्य तपाईँले आफ्नो स्रोतले भ्याउनेसम्म त तपाईँहरूले गर्नुपर्छ होइन।
हजुर हजुर हजुर
माध्यमिक तहको चाहिँ अब शिक्षाको कुरा गर्ने हो भने तपाईँको त नेपाल अधिराज्यकै दोस्रो विद्यालय हो।
हजुर हजुर हजुर
1972 सालमा अब राणा प्रधानमन्त्री चन्द्र शमशेरले स्थापना गरेको विद्यालय।
हजुर हजुर।
अहिले त्यहाँ समग्र शिक्षाको अवस्था चाहिँ कस्तो छ?
अब यस्तो छ कि खासै सिराहा नगरपालिकाको शिक्षाको अवस्था अहिले धेरै सुध्रेर धेरै राम्रो भइरहेको छ, तैपनि अब प्रदेशैमा भन्नुहुन्छ भने शिक्षाको स्तर एकदमै कमजोर भएको अवस्था छ। त्यसले के बुझिन्छ भने कता कता हाम्रो शिक्षाको नीति नियम एकदमै दह्रो भएन।
अब यसलाई सुधार गर्न के गर्नु?
सुधार गर्नको लागि प्रदेश र सङ्घीय सरकारको एउटा नीति नियम निर्माण, ठोस नीति नियम ल्याएर दिनुपर्छ।
जस्तो अब अहिले हामीले हेर्ने हो भने, आँकडा हेर्ने हो भने सरकारी आँकडाले नै के देखाउँछ भने दैनिक 2000देखि 3000को बिचमा युवाहरू विदेश गइरहेका छन् होइन।
हजुर हजुर
अब विद्यालयहरूमा लगानी त्यही अनुसारको गरेको छ, कृषिमा त्यस्तै गरेको छ भनेर सरकारले दाबी गरिरहन्छ, तर युवाहरू विदेशी रहेका छन् क्या।
हजुर। अब
तपाईँहरूको नगरपालिकामा त्यो समस्या छ कि छैन?
होइन, धेरै समस्या छ, युवाहरू विदेश गइरहेको अवस्था छ। तर म यसमा के भन्न चाहन्छु भने केन्द्र र प्रदेश सरकारको एउटा नीति, ठोस नीति हुन्छ नि शिक्षामा, स्वास्थ्यमा, कृषिमा एउटा ठोस नीति लिएर आएपछि विदेश पलायन हुने अवस्थै हुँदैन। किनभने एकातिर हेर्नुहोस्, हाम्रो सरकार जनताले कर तिरिरहेको अवस्था छ, शिक्षामा पनि स्वास्थ्यमा पनि भनौँ देशैमा जुन हरेक कुरामा कर तिरिरहेको अवस्था छ।
हरेक कुरामा करतिर
तर हाम्रो राज्यले दोहोरो तेह्रो रोल खेलिरहेछ शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, चाहे कृषि क्षेत्रमा। एकातिर हाम्रो देशमा शिक्षा क्षेत्रमा सरकारी स्कुल भरमार छ, तर शिक्षामा परिवर्तन छैन, सुधार छैन, पढाइ लेखाइ छैन। एकातिर सरकारले फेरि प्राइभेट सेक्टरलाई पनि अनुमति दिएर, प्राइभेट सेक्टरलाई पनि अधिकार दिएर स्कुल कलेज खोल्न लागेको छ। अनि स्कुल कलेजबाट डिग्री लिइसकेपछि उहाँहरूले व्यवस्थापन गर्ने सरकारको नीति नियम कहाँ छ त? तपाईँको शिक्षा क्षेत्रमा जानको लागि, स्वास्थ्य क्षेत्रमा जानको लागि, चाहे जुनसुकै क्षेत्रमा जानको लागि तपाईँले ठाउँ दिनु पर्यो कि परेन? त्यो अहिलेसम्म सरकारले न केन्द्र सरकारको न प्रदेश सरकारको ध्यान उतातिर गएको छ। यही कारणले गर्दा हाम्रो युवा युवतीहरू देशबाट पलायन भएको कारण यही हो,
भनेको शिक्षा चाहिँ व्यवहारिक हुन सकेन।
व्यवहारिक हुन सकेर र नीति नियम पनि ठोस अहिलेसम्म तयार पारेर दिएको छैन।
जस्तो तपाईँहरूलाई चाहिँ माध्यमिक तहसम्मको शिक्षा हेर्ने अधिकार दिएको छ अहिले होइन।
हजुर
अब यसका विरुद्ध केही समय अगाडि शिक्षकहरू आए काठमाडौँमा, आन्दोलन पनि गरे होइन।
हजुर।
स्थानीय तह मातहत,
आन्दोलन भन्दा पनि आन्दोलन अब भयो सही कुराको लागि, तर कता कता बार्गेनिङ उहाँहरू फस्नुभयो।
त्यही त उहाँहरूको चाहिँ स्थानीय तह मातहत चाहिँ हामीलाई राख्नु हुँदैन भन्ने उहाँहरूको माग पनि थियो।
हजुर
त्यो अब अहिले छलफलको विषय नै छ होइन, के हुन्छ।
हजुर
तर पनि तपाईँहरूलाई अहिले संविधानले दिएको अधिकार चाहिँ स्थानीय तहमा माध्यमिक तहसम्मको शिक्षा चाहिँ स्थानीय सरकारले नै हेर्ने। अब त्यो माध्यमिक तहसम्मको शिक्षा सुधार गर्ने योजना त बनाउनु भयो होला नि तपाईँले, कस्तो योजना हो?
हजुर। होइन, योजना भन्दा पनि म के भन्न चाहन्छु भने शिक्षा क्षेत्रमा जुन एउटा सरकारको लगानी, एउटा जनताको कर तिरेर जुन एउटा शिक्षा क्षेत्रमा जुन लगानी हुन्छ, त्यो लगानीको उपलब्धिको लागि एउटा ठोस जुन नीति नियम हुन्छ नि, त्यो हाम्रो केन्द्र सरकारले दिएपछि आफैमा परिवर्तन हुन्छ। किनभने तपाईँको शिक्षक पढाउने काम त शिक्षकले गर्छ, हेड सरले गर्छ, कर्मचारीले व्यवस्थापन गर्छ, तर उहाँहरू समयमा पुग्दैन। राजनीति द्वन्द्वमा, राजनीतिक क्रियाकलापमा, चाहे राजनीतिक मञ्चमा बढी देखिनुहुन्छ, 100% छ।
शिक्षामा राजनीति छ।
त्यो राजनीतिले गर्दा शिक्षा क्षेत्र एकदमै धसेर गएको छ। अहिले स्वास्थ्य क्षेत्रमा हेर्नुहोस् कति विडम्बना छ, डाक्टरहरू आन्दोलनमा छन् हैन, उहाँहरूको माग पुरा भएको छैन र डाक्टरहरू असुरक्षित महसुस गरिरहेको अवस्था छ। किनभने हाम्रो राज्यले एकातिर सरकारी हस्पिटल चलाइरहेको छ, अर्कोतिर प्राइभेटलाई पनि अनुमति दिइरहेको छ। एकातिर सरकारीमा जाँदाखेरि त्यहाँ औषधि हुँदैन, डाक्टर हुँदैन, त्यहाँ स्टाफ हुँदैन, समयमा इलाज हुँदैन। अर्कोतिर प्राइभेटमा जाँदाखेरि जथाभावी पैसा लिएको अवस्था छ। जनता त चारैतिरबाट मरिरहेछ। अनि सरकारको ध्यान कहाँनिर पुगेको छ भन्नुहोस् त? न कृषिमा छ, न स्वास्थ्यमा छ, न शिक्षामा छ। अनि कसरी देश सुध्रियो, कसरी देश अगाडि बढ्छ, त्यसमा म आपत्ति जनाउन चाहन्छु।
भनेको तपाईँहरू आफू पनि सन्तुष्ट हुनुहुन्न?
एकदमै सन्तुष्टि छैन, किनभने सरकारको नीति नियम एकदमै खराब छ। जुन स्थानीय तहले पाउनुपर्ने अधिकार अहिलेसम्म दिएको छैन, सम्पूर्ण अधिकार दिएको छैन। अब भन्नु न, एउटा कर्मचारी लिनको लागि हामीलाई यहाँ केन्द्रमा आउनुपर्छ, त्यो केन्द्रमा आएपछि 2 महिना 3 महिना धाउनुपर्छ नि, त्यसपछि मात्रै हामीलाई व्यवस्थापन गरेर दिन सक्नुहुन्छ। भनाइको मतलब नेपालमा अहिले कर्मचारीको पनि उत्तिकै अभाव छ, मेन पावरको उत्तिकै अभाव छ र युवा युवतीहरू देश पलायन भएको अवस्था छ।
जागिर नपाएर उहाँहरू बाहिर गइरहनु भएको छ, यहाँ समस्या छ, सरकारले त्यो चाहिँ समस्या समाधान गर्दैन, व्यवस्थापन गर्दैन।
हजुर, व्यवस्थापन गरेको छैन, गर्दैन।
अब यसको विकल्प के हुनसक्छ त?
विकल्प अब एउटा ठोस नीति नियम ल्याएर देश चलाउने हो, त्यो अर्को विकल्प त छैन।
त्यो नगरेसम्म चाहिँ
अर्को विकल्प के लिने भन्नु न? या त अर्को विकल्प त्यही हुन्छ, बन्दुक उठाउने, होइन?
अब साह्रै समस्या पऱ्यो भने त होइन, त्यतातिर जाने खतरा छ समयमै,
त त्यही गर्ने नि। अब मानौ न, मेरो घरमा एउटा बच्चा जन्मेपछि त्यसको नामाकरण हुन्छ, छठियार हुन्छ, त्यसको अधिकार हुन्छ, सबै थोक पाउँछ। तर हाम्रो यो देशमा स्कुल कलेज पास गरिसकेपछि, डिग्री लिइसकेपछि, नामाकरण पाइसकेपछि उसले अधिकार पाउँदैन। अधिकार पाउँदैन भने त्यो विद्यार्थी, त्यो डिग्री लिएको डाक्टर, इन्जिनियर चाहे शिक्षकहरू कहाँ जान्छ भन्नुहोस् न?
त्यहाँ त समय बर्बाद भयो, खर्च बर्बाद भयो।
समय बर्बाद भयो, खर्च भयो, खर्चभन्दा पनि जग्गा जमिन बेचेर पढेको अवस्था हुन्छ, सबै सम्पत्ति लगानी भएको अवस्था हुन्छ, तर राज्यले त्यो व्यवस्थापन गर्न सकिरहेको छैन। अनि यतिखेर युवाहरू त्यो भाग्नुको मेन कारण यो
अब राज्यलाई, माथिल्लो सरकारलाई मात्र दोष दिएर तपाईँहरू चाहिँ त्यहाँबाट उन्मुक्ति पाउने अवस्था छ
भन्नाले अब स्थानीय सरकारले त त्यति स्रोत साधन दिएको त छैन कि तपाईँले जागिर भ्याकेन्सी खोल्नुहोस्, जागिर दिनुहोस्, डाक्टर, इन्जिनियर चाहे शिक्षक चाहे जेमा पनि तपाईँहरू भ्याकेन्सी खोल्न दिनुहोस्। त्यसको व्यवस्थापन गर्न लागि त फेरि पैसा चाहिन्छ, आर्थिकै व्यवस्था गर्नुपर्छ। त्यो आर्थिक व्यवस्था कहाँबाट र कसरी गर्ने, त्यो त केन्द्र प्रदेश सरकारले दिनुपर्ने। हामीले आन्तरिक स्रोतले त पुग्दैन। हाम्रो आन्तरिक स्रोत भनेको सानो एउटा पोखरी हुन्छ, त्यो पोखरी कति हुन्छ?
भनेको सरकारले सबै कुराको चाहिँ व्यवस्थापन गरिदियो भने तपाईँहरू त्यसलाई कार्यान्वयन गर्न सक्नुहुन्छ।
एकदम एकदम मजाले गर्न सक्छ।
अब शिक्षाको यो अवस्था छ भनेर भनिहाल्नुभयो, त्यसै गरी स्वास्थ्य, कृषि होइन, अब तराईलाई त अन्नको चाहिँ एउटा भण्डारको रूपमा पनि लिने गरिन्छ, त्यहाँ चाहिँ विशेष गरी धान, फलफुल होइन, दलहन, यी सबै कुराहरूको व्यवस्थापन, कृषकहरूलाई राहत कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर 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 हजुर। अब यस्तो छ क्या, अब जनताले अब हेरौँ भनौँ न, अब सनातनैदेखि खेतीपातीको काम भइरहेको अवस्था छ। त्यसमा धानको खेती, गहुँको खेती, दलहनको खेती लगायत सागपात सब्जीको खेती भइरहेको अवस्था छ। त्यसमा हाम्रो स्थानीय सरकारबाट जुन बजेट हुन्छ त्यसबाट जनताले राहत दिने कामहरू गर्छ। समय समयमा कुनै समस्या त्यस्तो पर्यो भने मल खाद कसरी व्यवस्थापन गर्ने, पानीको कसरी व्यवस्थापन गर्ने, त्यहाँ बिउ बिजनको कसरी व्यवस्था गर्ने, त्यो हाम्रो स्थानीय सरकारबाट जनतालाई राहत दिने काम हाम्रो बजेटबाट गर्छ।
त्यो चाहिँ आवश्यकताको आधारमा हुन्छ कि पहुँचको आधारमा, नजिकको मान्छेको आधारमा के छ
हजुर, आवश्यक अब होइन होइन होइन, जनताको मागको हिसाबले 1 देखि 22 वडाको जनताको मागको हिसाबले मात्रै हामी प्रस्तुत हुन्छौँ।
भनेको त्यहाँ तपाईँहरू चाहिँ फिल्डमै जानुहुन्छ, हेर्नुहुन्छ,
हजुर, फिल्डमा गएर डाइरेक्ट जनतासँग सरोकार गरेर हामी मात्रै काम गरिरहेछौँ।
आवश्यकता जे छ त्यो कुरालाई।
हो, जनताले सोध्छ तपाईँहरूको अब जस्तै अहिले धानको खेती छ, धानपछि तपाईँको के खेती हुन्छ, त्यसको लागि के के पूर्व तयारी गर्नुपर्छ, के के तपाईँहरूले सहयोग गर्नुपर्छ, तपाईँहरू सल्लाह सुझाव हामीहरूले दिनुहोस्, अनि त्यो सल्लाह सुझाव लिएर हामी अगाडि बढ्छौँ।
जस्तो अब बालीनालीमा पनि कहिलेकाहीँ तपाईँले भने जस्तो सिँचाइ नभएर समस्या हुने, समयमा चाहिँ मलबिउ नपाएर समस्या हुने, यस्ता त छन् नि होइन?
हजुर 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 हजुर।
यो समस्या समाधान गर्नलाई
अब यसको लागि हेर्नु के केन्द्र सरकारले ठोस योजना ल्याउनुपर्छ, किनभने हाम्रो जुन एउटा बिउ बिजन मलेको जुन अभाव हुन्छ नि, त्यो हामी परनिर्भर भएर काम गरिरहेछ। हाम्रो देशमा त्यसको व्यवस्थापन र त्यसको फ्याक्ट्री चाहिँ त्यसको उत्पादन गर्ने ठाउँ छ अहिलेसम्म सरकारले व्यवस्थापन गरेको छैन। त्यसको कारणले नेपालको जनताले चाहिँ किसानले मारमा परिरहेको अवस्था छ।
अब यसको लागि चाहिँ तपाईँले नि योजना बनाएर माग त गर्नुभयो होला नि।
योजना त धेरैचोटि पठाइदिएको केन्द्र सरकार र प्रदेश सरकारले, तर कता कता उहाँहरू राजनीति र कुर्सी स्वार्थमा मात्रै बस्नुभएको छ, जनता र देशको लागि अलिकति पनि सोच्नु भएको छैन।
जस्तो यो विवाद चाहिँ किन छ क्या? धेरैजना जनप्रतिनिधिहरूले यही गुनासो गर्नुहुन्छ, सङ्घ र प्रदेशले हामीलाई चाहिँ सोध्दैन, समन्वय गर्दैन होइन, आफ्नो मन लागि गर भनेर भनिरहनु भएको छ।
भनाइको मतलब के हुन्छ भने म स्थानीय सरकार, म सिराहा नगरपालिकाको मेयर, हामीसँग भएको जति पनि स्रोत साधन छ जनताले सोधेर 1 देखि 22 वाडामा हामी पठाउँछौँ, यो यो विकास गर्नुहोस्, यो यो तरिकाले गर्नुहोस्। तर हाम्रो प्रदेश सरकारले के गर्छ भने पार्टीगत हिसाबले जानुहुन्छ। म अब नगर प्रमुख छु भने जित्नसम्म ठिकसम्म पार्टीको थिएँ, तर अहिले नगर प्रमुख बनिसकेपछि म त अब सबैको भयो।
तपाईँ त सार्वजनिक मान्छे हुनु, सबैको साझा हुनुभयो।
त्यो हिसाबले चिफ मिनिस्टरले पनि सोच्नु पर्यो, त्यहाँको प्रदेश मन्त्रीहरूले पनि सोच्नु पर्यो र केन्द्रको हाम्रो प्रधानमन्त्रीज्यूले पनि सोच्नु पर्यो र यहाँको मन्त्रीज्यूहरूले पनि त्यो कुरा सोच्नु पर्यो कि वास्तवमा जति पनि पालिका हाम्रो देशभरिमा छ त्यो पालिकामा वर्षमा कमसेकम 5वटा ठोस काम होस्, त्यसको लागि यति बजेट छुट्याइएको छ। त्यो नीति नियम ल्याएर दिएपछि एकदमै सहज वातावरणमा नेपालमा विकास देखिन्छ, त्यहाँ पालिकाहरूमा विकास देखिन्छ। तर उहाँहरू कता कता एउटा ठोस नीति नियम लिएर चाहे प्रदेश सरकार चाहे केन्द्र सरकार पालिकाले दिएको अवस्था छैन। सीमित बजेट दिन्छ, सीमित बजेटमा हामी सीमितै काम गर्छौँ। जनताको आशा अपेक्षा धेरै हुन्छ, आवश्यकता पनि धेरै छ र बढ्दै जान्छ।
धेरै छ, आवश्यकता धेरै हुन्छ।
आज भनौँ न, आज बस्ने ठाउँ छैन, बस्ने ठाउँ पाएपछि घर छैन, घर छ भने खरको घर छ, फुसको घर छ, अब त्यो पत्थरको चाहियो, मकान चाहियो, अब भोलि त्यो गएर रङ पेन्ट चाहियो, त्यो त बढ्दै जान्छ।
एउटा आवश्यकता थियो भने त्यसलाई टिन हाल्नु पर्ला अथवा ढुङ्गाको हाल्नु पर्ला,
तैपनि एउटा विकासको एउटा जुन एउटा लहर हुन्छ शिक्षा, हजुर, खास गरेर शिक्षा क्षेत्रमा कमसेकम देशको जनताले एकदमै राहत पाउनुपर्ने, शिक्षामा फेरि गर्नुपर्ने, स्वास्थ्यमा फेरि गर्नुपर्ने त्यो अवस्था अहिलेसम्म देखिएको छैन।
कमसेकम न्यूनतम आवश्यकता त पुरा हुनु पऱ्यो नि।
चारैतिरबाट जनताले शोषण गरिरहेको अवस्था छ।
त्यो त अब शिक्षा स्वास्थ्यमा त ठुल्ठुला नेताहरू नै सहभागी छन्, निजी विद्यालय, निजी होइन अस्पतालहरू चलाएका छन्।
होइन, जुनसुकै कृषि किसानहरूलाई भन्नु न, किसानहरू यत्रो ठुलो ठुलो भाषणमा भन्नुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यू अथवा चिफ मिनिस्टरज्यूले, तर अहिलेसम्म जनताले राम्रो तरिकाले लोन पाइरहेको अवस्था छैन, किसानहरूले लोन पाइरहेको अवस्था छैन, समयमा पाइरहेको छैन,
लोनको कुरा गर्नुभयो तपाईँले, ओहो किसानले समयमा त्यसको चाहिँ मूल्य नपाउने, मिटर ब्याज पीडितको कुरा त्यत्तिकै छ तराईमा होइन।
त्यतिकै छ। अनि जाँदाखेरि त्यहाँ फेरि भ्रष्टाचारी घुस माग्छ, घुस नदिएपछि दिँदै दिँदैन, अनि कसरी देश चल्छ भन्नुहोस् न।
जनताहरूलाई चाहिँ यो के हो, अलिकति शिक्षाको अभावकै कारणले गर्दा यस्तो भएको, ठगिएको बढी
शिक्षाको अभाव होइन, शिक्षाको अभावले होइन, यहाँ हाम्रो के हुन्छ भने भनौँ न कर्मचारीज्यूहरूको बदमासी। जस्तै म एउटा जिम्मेवार पद पाइसकेँ, अब म्यानेजर भयो ब्याङ्कको होइन, मेरो दायित्व के छ त्यो बुझ्नु पर्यो क्या। तर उहाँहरू पद पाउने बित्तिकै बार्गेनिङमा जान्छ, ठुलो ठुलो माफियाहरूसँग मिल्नुहुन्छ, ठुलो ठुलो व्यापारीहरूसँग मिल्नुहुन्छ, उहाँहरूले सहज वातावरण लोन दिन्छ। तर निमुखा जनतालाई, किसानलाई, मजदुरलाई सहज वातावरण लोन दिँदैन। फर्म कागज सबै पुर्याइसकेपछि पनि उहाँहरूले कता कता बार्गेनिङ, कता कता के के भनेर उल्झाइराख्छ।
सस्तो चाहिँ एउटा सस्तो दरमा ब्याज दरमा उहाँहरूले पाउनुहुन्न।
सहज वातावरणमा ऋण दिनुपर्ने त्यो अहिलेसम्म राज्यले व्यवस्थापन गर्न सकेको छैन।
बिचौलियाहरूले झोला बोकेकै भरमा पैसा पाइरहेछन्, वास्तविक किसानले पाएको छैन।
हो, त्यही हिसाबले किसानले, कुनै पनि मान्छेले, जनताले सजिलो हिसाबले पाइरहेको अवस्था छैन। तपाईँ जुनसुकै ब्याङ्कमा जानुहोस्, म आफै त्यसको भुक्तभोगी छु, म आफै पनि कतिचोटि ब्याङ्कमा पुगेर कुरा गरेको छु।
भनेको अब यी सबै समस्याहरू समाधान गर्नको लागि चाहिँ सिराहा नगरपालिका होइन,
अब सिराहा नगरपालिकाले आफ्नो ठाउँबाट सबै काम गरिरहेको अवस्था छ, तर कता कता के भन्छ भने भगवान्ले चलाइरहेको देश नेपाल हो। यसलाई यसरी नै बुझ्ने।
अब जस्तो डुबानको समस्या पनि तराईमा हुने गर्छ होइन, अब डुबान बर्खाको समय त लगभग सकिँदै पनि आएको छ।
हजुर हजुर हजुर
अब शीतलहर होइन, त्यसै गरी चाहिँ डेङ्गुहरूका यी विभिन्न समस्याहरू छँदैछन्।
हजुर
कृषकहरूका धेरै पशुहरू केही समय अगाडिको लम्बी स्किन रोगले पनि त्यहाँ क्षति गर्यो होला।
हजुर हजुर
यी समग्र कुराहरू, यो विपदहरूलाई व्यवस्थापन गर्ने र राहत दिने तपाईँहरूले चाहिँ त्यस्तो केही कार्यक्रम बनाउनु भएको छ कि छैन?
होइन, एकदमै जतिखेर तपाईँको बिमारी फैलिएको थियो त्यतिखेर हामी 1 देखि 22 वडामा एउटा म्यासेज भिडियो मार्फत सार्वजनिक गरेर औषधिको व्यवस्थापन, भ्याक्सिनको व्यवस्थापन गरेका थियौँ। र अहिले तपाईँको खास गरेर बाढीको समयमा त्यति ठुलो यो पानी नपरेर त्यति क्षति भएन, तर कता कता किसानले खेत रोप्न पाएन,
त्यो त समस्या हुने भयो अब होइन।
समस्या भयो। त्यसको लागि हाम्रो पूर्व तयारी पनि छ। अब त्यस्तो पऱ्यो भने जनतासँग राहत पुर्याउन,
राहत चाहिँ के दिनु तपाईँहरू, नगद दिने हो कि अरू?
राहतभन्दा पनि बाँच्नको लागि के चाहिन्छ? दुई छाक खाना चाहिन्छ, सफा पानी चाहिन्छ, बस्नले एउटा सानो झोपडी भए पनि घर चाहिन्छ, त्यति न काँस बाँस कपास पनि छ।
अब सिँचाइ चाहिँ के छ त? सिँचाइ चाहिँ
सिँचाइ भन्दा पनि हाम्रो कमला सिँचाइ हो, कमला सिँचाइबाट पानी जाने हो, तर पानी नपरेर कमलामा पनि पानी समयमा भएन, अनि समयमा नभएपछि त्यो किसानको खेती योपालि अलिक कमै भयो।
कम छ जस्तो त्यहाँ त अब बोर्डिङहरूको पनि होइन,
अब बोर्डिङ त थियो, तर योपालि जमिनभित्र पनि पानी कमै थियो, बोर्डिङले पनि तान्न सकेन,
भनेको त्यस्तो समस्याहरू आइरहेछ
त्यस्तो समस्या भयो। त्यसको धेरै कारणहरू छ। हाम्रो वन नासिँदैछ, वातावरण अनुकूल छैन, पल्युसन बढ्दैछ, त्यो कुराहरूमा सम्बन्धित निकायको ध्यान जानुपर्ने हो।
त्यो त।
अब सङ्घ र प्रदेशले चाहिँ ठ्याक्कै के गरिदिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सङ्घ र प्रदेशले एउटा ठोस नीति नियम ल्याएर ठोस बजेट पठाइदिनु पर्यो स्थानीय सरकारमा, अनि ठोस काम गर्न सजिलो हुन्छ र जनताले चाहेको हिसाबले एउटा भनौँ न नमुना कामहरूमा जुन परिवर्तनको रूप देखिन्छ त्यो एउटा नीति नियम बनाएर पठाइदिनु पर्यो।
अब फेरि स्थानीय तहले पनि साधन स्रोत पठाइदियो अनि त्यसको चाहिँ बढी दुरुपयोग गरे भन्ने आरोप छ कि उहाँहरूको?
होइन, अब जब ठोस नीति नियम बनाइसकेपछि अब जस्तै मलाई एउटा यो भनौँ न एउटा मन्दिर बनाउनु छ, मन्दिरको लागि 50 लाख 1 करोड रुपियाँ छ, अब त्यसको लागि म अर्को काम गर्न सक्दिनँ, त्यो एउटा नीति नियम बनाइसकेपछि म किन अर्को काम गर्ने, त्यसको लागि त एउटा हुन्छ। अर्को स्टेडियम बनाउनु छ, त्यसको लागि यति पैसा त्यो हुन्छ, एउटा सौन्दर्यकरण हुन्छ, यसको लागि यति बजेट, त्यसमा अरू बजेट अरू ठाउँमा खर्च गर्न पाउँदैन, त्यसरी भनिदिएपछि हामीलाई पनि सजिलो हुन्छ।
भनेको निगरानी पनि सरकारले गरे भइहाल्यो।
निगरानी पनि हुनु पर्यो, नीति नियम पनि ठोस हुनु पर्यो र त्यो परिवर्तन पनि नहोस् त्यो एउटा कानुन बनाउनु पर्यो।
जस्तो अब तपाईँले सौन्दर्यकरणको कुरा गरिहाल्नुभयो होइन, अहिले त गाउँबाट सहरमा बसोबास गर्ने प्रचलन बढिरहेछ, सहरमा तीव्र चाहिँ जनघनत्व बढिरहेछ।
हजुर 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 हजुर।
अब तपाईँहरूको सहरको सौन्दर्यकरण चाहिँ कस्तो छ?
अब सौन्दर्यकरणमा म धेरै प्रयासरत छु र हरियाली वातावरण सिराहा नगरपालिका होस् भन्ने त्यसको लागि म यो पल्ट नै 65,000 रुख बिरुवा रोडको छेउछाउमा सबै ठाउँमा रोपेको, स्कुल कलेजमा गएर रोपेको, कार्यालयहरूमा गएर रोपेको र चाहिएको जति पनि स्रोत साधन छ त्यसमा म पछाडि परेको छैन।
भनेको म सौन्दर्यकरण गर्नको लागि चाहिँ नगरपालिका तीव्र गतिमा अगाडि बढिरहेको छ,
एकदम एकदम एकदमै राम्रो काम भइरहेछ। त्यहाँको धरोहरहरूको जुन भनौँ न ठाउँहरूमा गएर धार्मिक हजुर हजुर त्यो ठाउँमा गएर राम्रो कामहरू भइरहेछ।
धार्मिक सांस्कृतिक कुराहरूको संरक्षण होइन। अब यो अहिले पछिल्लो समय चाहिँ अलिकति यो धार्मिक द्वन्द्व जस्तो पनि देखिरहेछ क्या, यसको प्रभाव कतिको छ तपाईँहरूका?
अब यस्तो छ कि अब ठाउँ ठाउँमा त छ, अहिले हेरिरहेछौँ होइन, नेपालगञ्जतिर छ, अब जस्तै अस्ति हाम्रो मलङमामा पनि भयो।
भयो भयो।
अब यसलाई यसरी बुझ्नुपर्छ कि वास्तवमा राम्रो मान्छे, बुझ्ने मान्छे, ज्ञानी मान्छे कहिले झगडा गर्दैन, आफ्नो आफ्नो धर्मको सबै राम्रै तरिकाले बुझेको हुन्छ र त्यसलाई मान्ने पनि गर्छ। एकअर्काको धर्मको विरोध किन गर्ने, एकअर्काले ठेस पुग्ने काम किन गर्ने, त्यो आफैले बुझ्नुपर्ने कुरा हो क्या। त्यसमा राजनीतिकरण हुनु भएन।
भनेको त्यस्तो खालको चाहिँ कतै असन्तुष्टिहरू सुनिन्छ, सुन्न चाहिँ छ त्यहाँ पनि,
छ अलिअलि छ, त्यस्तो खासै हाम्रो यतातिर छैन, सिरातिर छैन, तर मधेस प्रदेशमा त देखियो नि त, जनकपुरमा पनि देखियो अस्ति अस्ति, त्यसपछि तपाईँको मलङमा भर्खर हेर्नुभयो, अहिले नेपालगञ्जतिर भइरहेछ।
जस्तो जनकपुरतिर भयो भइरहेछ।
त्यो कता कता राजनीतिक द्वन्द्व आफ्नो सत्ता स्वार्थको लागि, आफ्नो निजी स्वार्थको लागि मान्छेलाई भिडाउने काम मात्रै गरिरहेछ।
जस त्यस्तो कुरामा तपाईँहरू पनि सचेत चाहिँ हुनुहुन्छ होइन,
एकदमै सचेत पनि छु र यस्तो नहोस् भन्ने कामना पनि म गर्छु।
कामहरू पनि गरिरहनु भएको छ, काम पनि गरिरहनु भएको छ, त्यही अनुसार समन्वय पनि छ सबैसँग।
हजुर एकदम एकदम हजुर एकदमै छ, समन्वय छ।
अब तपाईँले यति कुरा बताइरहँदाखेरि चाहिँ जस्तो 5 वर्षमा तपाईँले गर्ने मुख्य एजेन्डा सहितको चाहिँ के गर्न खोज्नु भएको छ?
हजुर अब जनताले मागेको हिसाबले शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन हो, त्यसपछि रोड नाला बिजुली पानीको समस्या, त्यसपछि एउटा खेतसम्म पुर्याउने अब सिँचाइ होइन, अनि हाम्रो बजारीकरण व्यापारको उत्थान राम्रो होस्, अनि त्यसपछि तपाईँको उत्पादन भनौँ न अब किसानहरूको धान बाली, गहुँ बाली, तरकारी, फलफुलको उत्पादन बढोस् र त्यसको व्यवस्थापन
बढोस्, त्यसको बजारीकरण।
बजारीकरणप्रति हाम्रो ध्यान छ।
अब यो बजारीकरण चाहिँ कसरी गर्न सकिँदो रहेछ त?
बजारीकरण गर्नको लागि तपाईँले एउटा ठोस नीति नियम के ल्याउनुपर्छ भने जस्तै अब सिराहा नगरपालिकाले तपाईँको एउटा माछा उत्पादन गरेर दिन सक्छ, फलफुल उत्पादन गरेर दिन सक्छ, सागपात तरकारी उत्पादन दिन सक्छ, तर त्यसको व्यवस्थापन गर्नको लागि अब जस्तै हाम्रो काठमाडौँ भ्याली भयो, जस्तै हाम्रो यता उता पोखरा भयो, यता बुटवल भैरवा भयो, चाहे वीरगञ्ज भयो, त्यो सम्पूर्ण ठाउँको व्यापारीहरूलाई एकीकृत गरेर केन्द्र सरकारले एउटा ठोस डिसिजन लिनु पर्यो कि वास्तवमा यो ठाउँमा यो चिजको उत्पादन छ, त्यहाँबाट यो चिज यहाँसम्म ल्याउनु पर्यो, त्यो वातावरण बनाइदिनु पर्यो।
तपाईँहरूको नगरपालिकाको चाहिँ मुख्य उत्पादन चाहिँ के हो, केलाई तपाईँले फोकस गर्नुभएको छ बढी होइन?
अब सिराहा नगरपालिकाको उत्पादन हुनुको किसानहरूको धान हो, गहुँ हो, दलहन हो, त्यसपछि तरकारी तिमन हो, सागपात हो, माछा हो, मासु हो, सबै हो।
अब त्यसमा पनि त विशेष गरी यसलाई चाहिँ भनेर त्यस्तो वर्गीकरण गर्नुभएको छैन।
हजुर हजुर हजुर।
यो कुरालाई चाहिँ बढी उत्पादन गर्ने, बजारीकरण गर्ने, त्यसको लागि अनुदान दिने भन्ने त्यस्तो व्यवस्था केही छ?
होइन, अनुदान भन्दा पनि अब अनुदान सरकारले त दिएको अवस्था छ कृषि क्षेत्रमा, अब माछा उत्पादनदेखि लिएर कुखुरा उत्पादनदेखि लिएर अब गाई भैँसी पाल्ने, दुध उत्पादन गर्ने त्यो हिसाबको वातावरण त छँदैछ र त्यसको एउटा सिस्टममा ल्याएर बजारीकरण जुन गर्ने एउटा जुन व्यापारीहरूसँग समन्वय गरेर जानुपर्ने त्यो अहिले कता कता एकदमै कमजोर देखिएको छ।
जस्तो कृषकहरूले चाहिँ काम पनि गर्छन्, उत्पादन पनि गर्छन् होइन, त्यो सामान बेच्छन् पनि, तर समयमा चाहिँ मूल्य पाएनन् भन्ने व्यापक गुनासो, जस्तो उखुको कुरा गर्दाखेरि होइन, उखु अब चाहिँ पीडित किसानहरूले यहाँ काठमाडौँसम्म आएर आन्दोलन गर्नु परेको अवस्था छ, सामान लगेर चाहिँ दिइसकेका हुन्छ, पैसा पाइरहेको हुँदैन।
हजुर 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 हजुर
अब यो अवस्थाको अब तपाईँहरूको नगरपालिकामा चाहिँ यो अवस्था के छ?
हजुर।
अब सिराहा नगरपालिकामा उखुको खेती त त्यति हुँदैन, तर छेउछाउमा हुन्छ। त्यसको व्यवस्थापन हाम्रो त राज्यले कमसेकम बुझिदिनुपर्छ। समयमा किसानहरूले उत्पादन गरेको उखुको मूल्य पाइदिनुपर्छ, दिइदिनु पर्ने त्यो कानुन बनाउनुपर्छ।
यो चाहिँ किन त्यस्तो चाहिँ किन भएर चाहिँ यो व्यापारीको
कता कता त्यसमा व्यापारीहरूको अलि बदमासी हो, त्यसमा भनौँ न राजनीति पनि छिर्छ र माफियागिरी पनि हुन्छ।
त्यसको मारमा चाहिँ कृषकहरू
त्यसको मारमा जनता पर्छ, किसान पर्छ।
भनेको त्यसमा पनि चाहिँ यो माफियाकरण छ होइन?
एकदमै जुन ठाउँ भन्छ होइन, उत्पादन हुन्छ नेपालमा, छाप लगाएर इन्डिया जान्छ, इन्डियालाई लिएर फेरि नेपालमा आएर बेच्छ। यो त दोहोरो मारमा पर्छ नि त जनता।
यही
यहाँ उत्पादन हुने उखुको रसबाट चिनी नेपालमा बन्छ, तर इन्डिया गएर त्यहाँ स्ट्याम्प लाउँछ, इन्डियन स्ट्याम्प लाउँछ, अनि इन्डियाको स्ट्याम्प लगाएर नेपालमा फेरि बिक्री हुन्छ।
जस्तो अब तपाईँको नगरपालिकामा चाहिँ सडकको अवस्था कस्तो छ?
सिराहा नगरपालिकामा सडकको अवस्था लगभग 90% एकदमै क्लियर छ।
राम्रो छ होला कि राजमार्ग नै?
एकदेखि 22 वडामा जाने एकदमै राम्रो बाटोहरू बनिसकेको अवस्था छ। कता कता अलिअलि कमजोर छ।
स्वास्थ्यको
स्वास्थ्यको अवस्था पनि एकदमै राम्रो छ।
तपाईँहरूले चाहिँ के कस्तो खालको सेवा दिइरहनु भएको छ?
अब चाहिएको अहिलेको हिसाबले जुन एउटा भनौँ न स्वास्थ्य क्षेत्रमा एउटा हाम्रो सिराहा नगरपालिकाको एउटा ठुलो एउटा प्रादेशिक अस्पताल भइहाल्यो। त्यसपछि हाम्रो जति पनि स्वास्थ्य चौकीहरू छ त्यसको अब भवन निर्माणको लागि जुन एउटा बजेट दिनुपर्ने सरकारले अहिलेसम्म व्यवस्था गरेको छ।
जस्तो अब तपाईँको वरपर अरू स्थानीय तहहरू पनि छन् होइन, गाउँपालिका नगरपालिका होला, उनीहरूसँग चाहिँ तपाईँहरूले कहिलेकाहीँ सामूहिक हुन्छ नि एउटा चाहिँ ठुलो काम गर्दाखेरि त्यस्ता योजनाहरू बनाउने छलफल गर्ने गर्नुभएको छ?
हजुर हजुर हजुर, हुन्छ, भेटघाट हुन्छ, भेटघाट हुन्छ, अब भेटघाट हुन्छ, सल्लाह विचार हुन्छ, तपाईँको के हुँदैछ यता के हुँदैछ त्यो सल्लाह विचार हुन्छ।
त्यो के छ, नतिजामुखी छ कि उही भेटघाट गर्ने एक दिनको चाहिँ तलब भत्ता होइन पचाउने खालको
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। जनतालाई सोधेर हामी काम गर्छौँ। जस्तै 1 देखि 22 वटाको जनतालाई अब तपाईँले 1 नम्बर वार्डमा बजेट जान्छ, के के काम गर्नुपर्छ त, कता रोड हुन्छ, कता नाला हुन्छ, कता तपाईँको बिजुली पोल किसानहरूको खेतसम्म पुर्याउनु हुन्छ, सिँचाइको काम हुन्छ, त्यसमा लगानी हुन्छ।
भनेको तपाईँहरू समन्वय गर्नुहुन्छ
एकदम एकदम समन्वय भएर काम गरिरहेछ।
कहिलेकाहीँ? अब मधेस प्रदेश सरकारले पनि होइन समन्वय त गर्ला, बोलाउला तपाईँहरूलाई,
मधेस प्रदेश सरकारसँग छलफल भइरहेको हुन्छ।
सरकारको चाहिँ के पाउनु भएको छ धारणा तपाईँहरूलाई हेर्ने दृष्टिकोण
अहिलेसम्म मधेस सरकारले एउटा ठोस काम भनेको दिएको छैन, अहिलेसम्म दिएको छैन।
यो चाहिँ अनि किन त? अब त्यही तपाईँले अघि भने जस्तै
अब विडम्बना भनौँ न, सोच छैन, सोचमा धेरै परिवर्तन गर्नुपर्ने अवस्था छ।
सोचमा परिवर्तन आउनुपर्छ,
यहाँ सरकार बनिसकेपछि पनि त्यो हाम्रो पार्टी र गुटभन्दा बाहिर निस्केको छैन,
त्यो चाहिँ हटाउनु पऱ्यो होइन, हटाउनु पऱ्यो र आपसी समन्वय हुनु पऱ्यो।
हटाउनु पर्यो। जिम्मेवार भइसकेको छ भनौँ न, एउटा अब मधेस प्रदेशको चिफ मिनिस्टर भइसकेपछि 8 जिल्लामा के के चिजको खाँचो छ, के के व्यवस्थापन गर्नुपर्छ, जनताले के के चाहिएको छ, त्यो सम्पूर्ण कुरामा ध्यान दिएर एउटा ठोस योजना ल्याएर कमसेकम मधेस प्रदेशमा खास गरेर 8 जिल्लामा दिनु पर्यो, चाहे पालिका स्तरमा दिनु पर्यो।
अब यो सङ्घ प्रदेश र स्थानीय तहहरूमा चाहिँ समन्वय नहुँदा चाहिँ विकास निर्माण र नीति निर्माणमा चाहिँ कस्तो असर पर्दो रहेछ?
धेरै असर परिरहेछ, काम गर्न एकदमै अप्ठ्यारो भइरहेछ, ठेगानै हुँदैन, ठेगानै हुँदैन, ठेगानै हुँदैन।
कसले गर्ने, कहिले गर्ने होइन, कसरी गर्ने भन्ने। अब हामी कार्यक्रमको अन्तमा नै आएछौँ, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा यति भन्न चाहन्छु केन्द्र सरकार प्रदेश सरकारलाई कि कमसेकम पालिकामा ठोस योजनाहरू तपाईँहरू पठाइदिनुहोस् र जनताको हकहितमा तपाईँहरू एउटा राम्रो नीति नियम निर्माण गरेर जनताको हक अधिकार घरसम्म पुगोस् भन्ने म केन्द्र र प्रदेश सरकारलाई भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
सङ्घ प्रदेश र स्थानीय तहहरूबीच आवश्यक समन्वय नहुँदाखेरि नीति निर्माण र विकास निर्माणमा कस्तो असर परेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले सिराहा जिल्लाको सिराहा नगरपालिकाका नगर प्रमुख डाक्टर नवीन कुमार यादवसँग छलफल, बहस र विश्लेषण गऱ्यौँ।